चुहावट नियन्त्रणको सन्दर्भमा हेर्दाखेरि वास्तवमा अब चुहावटको एउटा त चाहिँ खुला सिमानाको कुरा एउटा कुरा हो, तर खुला सिमाना नहुँदा नहुँदै पनि हुने, खुला सिमानाको कारणबाट मात्रै होइन अरू कारणले पनि हुने चुहावटको नियन्त्रण गर्नको निम्ति वास्तवमा त्योसँग सम्बद्ध तिन चारवटै निकायको बिचमा चाहिँ सूचनाको आदान प्रदान र त्यो एउटा चाहिँ समन्वयात्मक ढङ्गबाट जाने कुराको कमी छ र नीतिगत रूपमा हामी भनिराखेका हुन्छौँ, तर पनि व्यावहारिक रूपमा अझै पनि चुहावटको मात्रा चाहिँ छ र फाटफुट्ट हुने कारवाही र एक दुईटा केसमा हुने कारवाहीले चाहिँ तपाईँको अब त्यसले चाहिँ न्यायभन्दा पनि अन्याय पनि भएको हुनसक्छ। किन भन्दा त्यस्तै किसिम त्योभन्दा बढी चाहिँ तपाईँको ऊ चाहिँ अपराध गर्नेहरू चाहिँ छुट्ने र एक दुईटा सानतिना अपराध गरेका मानिसहरू चाहिँ फेला पर्ने अवस्था जुन गुनासाहरू हुन्छन्, यसलाई चाहिँ अलिकति समन्वयात्मक ढङ्गबाट कन्ट्रोल गर्न सक्यो भने राम्रो हुने। र अर्को चाहिँ के भन्दाखेरि कर छुट जुन छ नि, खास गरेर भ्याट छुट दिने कुराहरू चाहिँ वास्तवमा यो चाहिँ फेरि राम्रोसँग छलफल गरेर चाहिँ समीक्षा गरेर चाहिँ सोचनीय विषय छ। हाम्रो भ्याट छुटमा धेरै पैसाहरू गइरहेको छ र त्यो छुटबाट कति चाहिँ हामीलाई चाहिँ राज्यलाई फाइदा भएको छ, के छ कसो छ भन्ने कुरालाई चाहिँ एकदमै यसमा छलफल हुनुपर्ने र त्यसले चाहिँ के भन्दाखेरि हाम्रो उत्पादन र निर्यातलाई कति क्याटेगोरिकल्ली क्वान्टिटेटिभली कति कन्ट्रिब्युट गरेको छ भन्ने कुरा चाहिँ तपाईँको त्यो हुनु पर्यो भन्ने लाग्छ। वास्तवमा बजेट आउने बेलामा निजी क्षेत्रबाट विभिन्न सुझावहरू आउँछन्, ती सुझावमध्ये केही कार्यान्वयन पनि आउँछन्। ती कार्यान्वयन भएका सुझावबाट चाहिँ निजी क्षेत्रको कन्ट्रिब्युसन इकोनोमीमा कति बढ्न सक्यो त भन्ने कुरा फेरि त्यसको समीक्षा चाहिँ हुँदैन। कतिपय सुझावहरू आउँछ, त्यो एउटा सुझाव समेटिन्छ पनि, समेटेका सुझावको कारणले गर्दाखेरि कति कन्ट्रिब्युसन भयो भन्ने कुरा पनि अलिकति ट्रान्सप्यारेन्टली आइदियो भने के हुन्छ भने सरकारले छुट केमा दिने, प्रोत्साहन केमा दिने, केमा दिँदाखेरि इकोनोमीलाई बढी फाइदा हुन्छ भन्ने कुरा हेर्न सक्छ। त्यस हुनाले त्यसको पनि समीक्षा हुनुपर्छ भन्ने लाग्छ। र मितव्ययताको निम्ति चाहिँ धेरै कुराहरू चाहिँ आउँछ लिस्ट। अब हरेक बजेटमा चाहिँ मितव्ययताको कुरा आउँछ, अझ मध्यावधि समीक्षापछि मितव्ययताको त लिस्टै आउँछ, तर व्यवहारमा हेर्ने हो भने त्यो अभ्यास एउटै किसिमको छ। डेलिगेसनहरू चाहिँ सानो जाने, यो जाने, ऊ जाने, अनि त्यसपछि गएर गाडी नकिन्ने, यी सबै लिस्टहरू छन् नि। ती लिस्टहरू चाहिँ वास्तवमा लिस्टहरू नै छन्, तर त्यसको चाहिँ वास्तवमा त्यसलाई रेस्पेक्ट गरेको चाहिँ कम रेस्पेक्ट भएको देखिन्छ। यसमा चाहिँ सिरियस हुनुपर्छ भन्ने लाग्छ। त्यस हुनाले चाहिँ सार्वजनिक वित्त सन्तुलनमा के हो भन्दाखेरि मैले दुईवटा पोइन्ट भने, एउटा त के भन्दाखेरि हामी यो सार्वजनिक खर्च पुनरावलोकनको सुझावहरूलाई त्यसलाई रिभ्यू गरेर चाहिँ क्रमशः कार्यान्वयन गऱ्यौँ। दोस्रो चाहिँ के भन्दाखेरि हामीले जुन राजस्व प्राप्त गर्न सक्ने सम्भावना भएका क्षेत्रमा हाम्रा कमी कमजोरीका कारणले गर्दाखेरि गुमाएको जुन राजस्वहरू छ र अनौपचारिक क्षेत्रको कारणले जति गुमेको छ त्यसलाई चाहिँ अत्यन्त प्रभावकारी ढङ्गबाट चाहिँ त्यसमा चाहिँ मतलब मेजर्सहरू लिएर अगाडि बढाउँ। यसले गर्दाखेरि यो एक किसिमको सन्तुलन आउँछ होला। अब समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो चाहिँ जुन ऋण छ, ऋण चाहिँ एकदमै सामा ब्याजको जुन तिर्नुपर्ने अवस्था चाहिँ गम्भीर भएर आयो। पहिला 1 खर्ब पनि थिएन भने अहिले आएर 3 खर्ब जतिको, अब 2084मा हजुरको 6 खर्बभन्दा बढी सामा ब्याज तिर्नुपर्छ। हाम्रो मुलुकले 6 खर्बभन्दा बढी सामा ब्याज तिरेपछि बजेटको साइज कत्रो चाहिएला र त्यो पैसा कहाँबाट आउने हो र हामीले गरेका इन्भेस्टमेन्टहरू कति लाभप्रद भए जसबाट प्राप्त रिटर्नले चाहिँ तपाईँको सामा ब्याज तिर्न सकिया छ कि छैन भन्ने त्यो पनि कुराहरू होला। म पछाडि त्यो कुरा भन्छु। अब म विनियोजन कुशलताको बारेमा थोरै कुरा राख्न चाहन्छु।
हामी सङ्घीयतामा छौँ, सङ्घीय प्रणालीमा छौँ भनेर बजेट बनाउन सुरु गर्नु पर्यो। त्यो पहिलो नेसेसिटी हो। त्यो कुरा चाहिँ नि यो योजना आयोगले योजना बनाइदिएर अनि प्रदेशले लोकल तरिकाले गर्ने, त्यसले प्रिन्सिपल सेट गर्यो भन्ने होइन। त्यसो भए तपाईँहरूको प्रतिवेदनको अर्थ छ होला भन्ने मलाई लाग्छ। घोषणापत्र, आवधिक योजना, यो सिद्धान्त तथा प्राथमिकता र नीतिहरू, हामीले बजेट र नीति, यो नीतिहरू भनेको चाहिँ हामी वाणिज्य नीति भनेर बनाउँछौँ, IT नीति भनेर बनाउँछौँ। यो पाँचवटाको एकै ठाउँमा लहरै राखेर हेर्नुभयो भने कहीँनिर पनि सिङ्क्रोनाइजेसन जसलाई भन्छौँ, तादात्म्य, एकले अर्कोलाई परिपूरण गर्ने, कम्प्लिमेन्टरी सप्लिमेन्टरी के के हुँदै जानुपर्ने हो सिस्टममा, त्यो भएको छैन। यो मैले विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरूलाई बताएँ। विकास हामीले भन्ने गरेको विकास, पूर्वाधार विकास, सामाजिक विकास, अब समग्रमा आर्थिक विकास र वातावरण संरक्षण र जलवायु परिवर्तनको सम्बोधन, यी एक अर्काका अहिले हेर्दाखेरि विरोधाभासपूर्ण अवधारणाहरू जस्तो देखिन्छ। हामीले एकदम औद्योगिकरण गरेपछि विकास हुन्छ, आर्थिक वृद्धि दर भएपछि भन्यौँ, प्रदूषण त निकाल्न पाइँदैन भनेको छ। प्रदूषण नियन्त्रण गर्न लाग्ने खर्च र एउटा उद्योग स्थापना गर्न लाग्ने खर्च कुन धेरै हुँदैछ, कसले इन्भेस्ट गर्न आउँछ कि हामीले वातावरण संरक्षण पनि हुनुपर्छ भन्यौँ भनेदेखि पहिलो यो कुरालाई नीतिगत रूपमा हामी ट्रेड अफ भन्छौँ नि, जसलाई ग्रोथ र डेभलपमेन्ट भर्सेस इन्भाइरोमेन्ट प्रोटेक्सन र क्लाइमेट चेन्जको पहिलो सैद्धान्तिक अवधारणा, राष्ट्रिय नीति, राष्ट्रिय अवधारणा एउटा बजेटभन्दा फराकिलो ढङ्गले यो आउनुपर्छ। त्यसमा काहीँनेरि पनि यसमा हाम्रो गृह कार्य बिल्कुलै भएको छैन। हामी अहिले नै ठुलो जोखिममा परिसकेका छौँ। अघि 2 खर्ब रुपियाँ चाहिँ नि रेभेन्यूभन्दा, हाम्रो राजस्वभन्दा बढी खर्च भयो भनेर नेपाल सरले अहिलेको 7 महिनाको बताउनु भयो। अब तपाईँले चाहिँ नि नेपालको जस्तो अर्थतन्त्रको संरचना छ त्यसलाई वातावरण मैत्री ढङ्गले अगाडि बढाउने कुरा अगाडि सोच्नु मात्रै भयो भने पनि अब आउने 5 वर्षमा राजस्व शून्य उन्मुख हुन्छ। म बताउँछु किन भनेदेखि अहिले हाम्रो सबभन्दा ठुलो भन्सार राजस्वको स्रोत भने गाडी, पेट्रोल, गाडीको पाटपूर्जा। अब तपाईँलाई बाध्यता के छ? हामी ग्रिन इकोनोमीतर्फ जाने हो भने बिजुलीले चल्ने गाडी चाहिँ नि आयात गर्न दिनुपर्नेछ र त्यसमा कर घटाउनु पर्नेछ। योभन्दा अघिल्लो बजेटमा प्रकाशन महत्त्वको ठुलो आलोचना के भयो भने विद्युतीय सवारीमा चाहिँ नि कर लगाइदियो। अब विद्युतीय सवारीमा अहिले 300% भन्दा बढी जुन मुख्य चाहिँ नि राजस्वको स्रोत हो मूल्यको, त्यसमा जिरोमा ल्याउनुहुन्छ। अब बिजुलीले चल्ने गाडी आएपछि त पेट्रोल पनि आयात हुँदैन, धेरै घट्ला। तर हाम्रो त्यो रिग्रेसिभ चाहिँ नि रेभेन्यू मेकानिजम, प्रतिगामी खालको आयात गरेपछि मात्रै राजस्व बढ्ने, त्यसमा पनि यस्ता वातावरण अमैत्री कुरा आयात गरेपछि मात्रै राजस्व बढ्ने जुन सङ्क्रमण छ, यो संरचना छ, यसमाथि कहीँ बहस, कहीँ छलफल पार्लियामेन्टमा मैले सुनेको छैन, अन्त पनि सुनेको छैन। सोह्रौँ योजनामा पनि म 2-3 चोटि गएँ, यही कुरा भने कोही पनि सुन्न तयार छैन। तर हामी ठुलो राजस्वको क्राइसिसमा पर्दैछौँ। यो क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टको हिसाबले यसमा बहस हुने कहाँ हो?